नमस्कार। अमेरिकामा ट्रम्प प्रशासनले आप्रवासीहरू सम्बन्धी धेरै तरिकाले कडाइ गरिरहेको अवस्थामा हरेक क्षेत्रमा विद्यार्थीको भिसामा होस् या विद्यार्थीहरूलाई बसेर पढ्ने अवस्थाको विषयमा होस् या सामाजिक सञ्जालको कुरामा होस् या चाहिँ एसाइलमको कुरामा होस्, विभिन्न भिसाहरूमा विभिन्न कारणले कडाइ गरिरहेको अवस्थामा यहाँ योभन्दा अगाडि यदि कोही बाबुआमा अमेरिकाको ग्रिन कार्ड छ र आफ्नो छोराछोरी 21 वर्षभन्दा मुनिका अविवाहित छोराछोरी चाहिँ आफ्नो देशमा, जस्तै नेपालीहरूको अविवाहित छोराछोरी नेपालमा छ तर अमेरिकामा बाबुआमा ग्रिन कार्ड छ भने उसले चाहिँ 21 वर्षभन्दा मुनिका बालबालिकालाई अर्थात् छोराछोरीलाई चाहिँ, अविवाहित छोराछोरीलाई प्रोसेस गरेर ग्रिन कार्ड बनाइदिएर अमेरिका ल्याउन पाउने चलन थियो र पाइरहेको थियो। र अहिले पनि 21 वर्षभन्दा मुनिका बालबच्चाहरू, छोराछोरीहरू अमेरिका ल्याउन पाइन्छ। तर पहिला के थियो त भन्दाखेरि अमेरिकामा बाबुआमा भएका बालबच्चाहरू जो आफ्नो देशमा 21 वर्षभन्दा मुनिका छन्, उनीहरू 21 वर्ष चाहिँ एप्लिकेसन सुरु गरेको अर्थात् त्यो ग्रिन कार्डको प्रोसेस सुरु गरेको दिनसम्म 21 वर्ष नागेको छैन भने चल्थ्यो र त्यो प्रोसेसमा 2 वर्ष, 3 वर्ष, 4 वर्ष जति लागे पनि एप्लिकेसन भर्दाको समयमा 21 वर्ष पुगेको थिएन भने त्यो फाइनल हुँदासम्म, उसले भिसा पाउने टाइमसम्ममा चाहिँ 25 वर्षको पुगेको भए पनि आउन पाउने चलन थियो। तर अहिले ट्रम्प प्रशासनले एउटा महत्त्वपूर्ण अपडेट गरेको छ, जुन अपडेटले चाहिँ यस्ता धेरै मान्छेका, यस्ता धेरै 21 वर्ष मुनिका छोराछोरीहरू जो अमेरिकामा बाबुआमा ग्रिन कार्ड लिएर सिटिजनसिप भएर बसिराख्नु भएको छ, उहाँहरूको छोराछोरीलाई अब ठुलो भार लागेको छ, ठुलो समस्या पैदा गरिदिएको छ। यहाँ अहिलेको ट्रम्प प्रशासनको नयाँ नियमले चाहिँ जुन दिन यहाँ भिसा प्रोसेसिङ गरिसके पछाडि भिसा प्राप्त गर्ने दिनसम्म 21 वर्ष नपुगेकाहरूलाई मात्र चाहिँ अमेरिका आउन दिने, संरक्षण भिसा दिने भनेर चाहिँ नयाँ अपडेट गरिएको छ, जुन नियम चाहिँ यही अगस्त 15 देखि लागू भइसकेको छ। र अब यो लागू भइसके पछाडि जसको बच्चाहरू, जसको छोराछोरीहरू तपाईँहरूले ल्याउँदै हुनुहुन्छ र तपाईँहरूले चाहिँ धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। र त्यस्ता जुन तपाईँहरूको बच्चाहरूको प्रोसेस गरे पनि 21 वर्षभन्दा माथि पुग्यो तपाईँको प्रोसेस गरेर चाहिँ भिसा पाउने बेलासम्ममा भने त्यतिखेर तपाईँहरूको बच्चाले भिसा पाउने छैनन्। यो नियम अनुसार यो नियम रहिरहेमा अब थाहा छैन कति समयसम्म यो नियम रहन्छ र अब ट्रम्प प्रशासन गइसके पछाडि फेरि अरू कोही राष्ट्रपति, नयाँ राष्ट्रपति आएर त्यसले उल्टाइदियो, यो नियमलाई फेरि पहिलाकैमा झारिदियो, प्रोसेस गरिसकेर भिसा पाउने बेलासम्ममा चाहिँ 21 वर्ष नपुगे कटेको भए पनि हुने, प्रोसेसिङ सुरु गर्दा मात्र 21 वर्ष मुनिको भयो भने प्रोसेसिङ गरेर भिसा पाउँदासम्म चाहिँ 25 वर्ष भएको भए पनि संरक्षण भिसा पाउने गर्यो भने, त्यो व्यवस्था उल्ट्यायो भने मात्रै हो। नभए अब भने 21 वर्ष नागेको मान्छे जसले भिसाको समय, भिसा पाउने समयसम्म चाहिँ छ भने त्यसले भिसा नपाउने यस्ता नियम सुरु गर्दैछ। र हामीले अब तपाईँहरू को कसको पेन्डिङमा छ, त्यो पेन्डिङको लागि पनि असर गर्न सक्छ। अहिलेसम्म चाहिँ एक्सेप्ट भइ नसकेको केसहरू धेरै मान्छेको हुनसक्छ र यो केसहरूमा पनि असर गर्न सक्छ। त्यसले गर्दा अब संरक्षण भिसा पाउनेको सङ्ख्या अमेरिकामा घट्दैछ र जो जो यहीँ बाबुआमा हुनुहुन्छ र छोराछोरी पनि यहीँ छ, बाबुआमा ग्रिन कार्ड भइसक्नुभयो र छोराछोरी चाहिँ 21 वर्ष नागेको छैन, तर उनीहरूलाई चाहिँ संरक्षण भिसा यहाँ दिइन्थ्यो। र अब भने त्यस्ता यहीँ बाबुआमा भएका, यहीँ बालबच्चा भएका मान्छेहरूलाई पनि 21 वर्ष नागिसकेको छ भने संरक्षणमा आधारित ग्रिन कार्ड दिने छैन भनेर चाहिँ प्रष्ट युएससिआइएसले चाहिँ उल्लेख गरिसकेको छ र यो कार्यान्वयनमा आइसकेको छ। र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू तपाईँहरूको माझ ल्याइराख्नेछु र फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। र यो भिडियोमा केही कमी कमजोरी छ भने चाहिँ मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, मेरो कमजोरीहरू औँल्याइदिनु होला। यो भिडियो तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला है त। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।